कविताको टाइटल भनौँ न, नाम चाहिँ मैले लिलिपुटका लघु मानवहरू भन्ने राखेको छु, होइन? लिलिपुटका लघु मानवहरू। त्यो चाहिँ जोनाथन स्विफ्टले मलाई लाग्छ 1726तिर होला एउटा उपन्यास लेखेका रहेछन्। यो काल्पनिक द्वीप, लिलिपुट भनेको काल्पनिक द्वीप रहेछ, कहीँ नभएको काल्पनिक, कविको स्वर कल्पना, सुपर हाइपोथेसिस भनौँ न, कविको स्वर कल्पना को लिलिपुटका विषयमा लेखा रहेछ। अनि पोखरा जाँदा अस्ति नै त्यहाँ यो कुरा एकेबार थापाले भन्नुभयो, लिलिपुटका लघु मानवहरू। एउटा अन्तर्दृष्टि कविको श्वेत कल्पना, एउटा अन्तर्दृष्टि कविको श्वेत कल्पना सायद नभेटिने, छाम्न र अनुभूति गर्न नसकिने, छाम्न र अनुभूति गर्न नसकिने, भौतिक अस्तित्वविहीन किन्तु जीवन्त र कालजयी, भौतिक अस्तित्वविहीन किन्तु जीवन्त र कालजयी साहित्यको अभिनव प्रयोग, साहित्यको अभिनव प्रयोग समयले पैदा गरेका अद्भुत एक बित्ते मान्छेहरू। त्यो यस्तो लिलिपुट कल्पना गरेछन् जोनाथन स्विफ्टले कि ती मान्छेहरू चाहिँ 6 इन्चीका मात्रै, एक बित्ताका मात्रै हुँदा रहेछन्। त्यो खोर्सानीकै बोटमा पनि लिस्नो लगाएर चढ्नुपर्ने कि अलि ठुलो खोर्सानीको बोटमा। उनको कल्पना, कविको कल्पना, अद्भुत एक बित्ते मान्छेहरू। जोनाथन स्विफ्टका मानसपुत्र, जोनाथन स्विफ्टका मानसपुत्र, गुलिभर ट्राभल्सका मिथक, गुलिभर ट्राभल्स भनेको किताबको नाम, गुलिभर ट्राभल्सका मिथक, अहङ्कार र स्वार्थका पुञ्ज। यिनीहरूलाई चाहिँ अहङ्कारी, व्यभिचारी, अब के के भन्ने हो, त्यो नेगेटिभ जो चाहिँ हामीले सम्बोधन गर्न मिल्ने जति डिक्सनरीका सबै शब्द खोजेर सम्बोधन गर्न मिल्ने रहेछ कि त्यसका प्रतीक हुँदा रहेछन् लिलिपुटका यी मान्छेहरू चाहिँ। गुलिभर ट्राभल्सका मिथक, अहङ्कार र स्वार्थका पुञ्ज, लालचका प्रतीक, ईर्ष्या र धोकाका प्रतिबिम्ब, आत्मश्लाघा निरन्तर, आत्मश्लाघा निरन्तर, परिणाम शून्य, निर्विवेक, भद्रगोल र लथालिङ्ग, विघटनकारी समाज, कपटपूर्ण उन्माद, उही सुगा रटाई र पुराण वाचन, लिलिपुटका लघु मानवहरू। सत्यबाट निकै टाढा, अनन्तको अज्ञात बिन्दु, न देउराली न भन्ज्याङ, न उकालो न ओह्रालो, न जाडो न गर्मी, न हृदय न भावना, आर्द्रताहीन शुष्क चेतना, पुनरावृत्त अभिमान, उफ लिलिपुटका लघु मानवहरू भन्ने यो कविता त्यसपछि मैले लेखेँ। अब यो अलिकति लाक्षणिक भन्छ होइन कविताको भाषामा, त्यो लाक्षणिक रूपबाट मैले लेख्न खोजेको हुँ।